ल ठोक्दियो यार पछाडिबाट। जाममा बस्दाखेरि चाहिँ यसरी लाइनमा बस्नुपर्छ, यो लेनभन्दा उता यो चुतिया जस्तो यसरी जानु हुँदैन, यो मान्छे जस्तो यसरी। उहाँको कम्पोजिसन सिङ्गिङमा रहेको एउटा गीत छ र हामी सबैजना मिलेर त्यसलाई चाहिँ भिडियोमा उतारेर तपाईँहरूमाझ ल्याउने जमर्को मिटिङ हो यो चाहिँ। यो सब मैले देखाइरहेको चाहिँ ललितपुर जिल्लाको है गाइस। चोक चोकमा छ ट्राफिक लाइट, तपाईँहरूले हिँड्दाखेरि याद गर्नु होला। कुनै बेला झुकेर ट्राफिक लाइटमा होला जम्प गर्नु होला, रेड लाइट र ट्राफिकले चिट काट्ने सम्भावना, सिसी क्यामेराले हेरी हेरी काट्ने हो। ट्राफिक छैन भनेर आँखा छल्न मिल्दैन। अहिले ट्राफिकको डरभन्दा पनि दुर्घटना हुन्छ भन्ने डर राख्नुपर्छ सवारी चलाउँदाखेरि र पैदल यात्रुहरूले पनि।
हेलो हाई नमस्ते सबैजनालाई स्वागत छ एक नयाँ भिडियोमा। आज गाइस स्पेसल भ्लगमा के छ भन्दाखेरि चाहिँ हामी न्यू प्रोजेक्ट गर्दैछौँ म्युजिक भिडियोको। त्यसमा केही जोडिने मौका मैले नि पाउनेवाला छु, त्यसै भएको कारणले मलाई बोलाइँदैछ मिटअपको लागि। अनि आज के कस्तो हुन्छ, कसरी गर्ने भन्ने खालको के भाग पर्छ, मेरो भागमा के काम पर्छ भन्ने टाइपको सरसल्लाहको लागि हामी वाइके राई भ्लगजीलाई पनि भेट्न जाँदैछौँ। अनि अर्को सुरेन्द्रजी पनि हुनुहुन्छ एसआर भ्लगजी, उहाँहरूसँग मिटअप गर्दैछौँ। आज म अहिले जान्छु रुमबाट निस्केर सिधै पशुपतितिर। अनि आज प्लस पोइन्ट अर्को के छ भन्दाखेरि धेरै पछि मोटो भ्लगिङ गर्दैछु गाइस। आज मिटिङ त अब मैले देखाउन पाउँछु या पाउँदिनँ, के कस्तो कुरा हुन्छ त्यो म तपाईँहरूसँग नि भन्न पाउँछु कि पाउँदिनँ, तर मोटो भ्लगिङ भने आज एकदमै गर्नेवाला छु म बेस्ट तरिकाले, किनकि मैले हिजै मात्र बाइक बनाएर ल्याएको छु। आज गोप्रो लगाएर हेलमेटमा एक आज मोटो भ्लगिङ पनि गर्दैछु गाइस। धेरै ठाउँ पुग्नु छ होइन, धेरै ठाउँहरू घुमाउने छु, देखाउने छु, ठाउँहरू देखाउने छु, बाटोघाटो देखाउने छु। आज मसँगै जोडिएर सँगै यात्रा पनि गर्नु होला। मेरो मोटो भ्लगिङ प्लस मिटिङ कस्तो रहन्छ आजको।
ल गाइस गोप्रो सेटअप गरियो होइन, अब बाइक चाहिँ स्टार्ट हुन्छ कि हुँदैन एकचोटि चेक गरौँ। फेरि हिजो जस्तै भयो भने त टेन्सन हुन्छ त गाइस। भइगयो नि, यति भएपछि सकियो नि त। माया कसम गाइस लुक्स त यस्तो देखेको छ नि, यस्तो देखेको छ, कुरै नगरौँ होइन। Thank you guys. Pickup त यस्तो रन्किँदो रहेछ नि, राम राम राम। कि मैले धेरै पछि बाइक चलाएर हो कि स्वात्तै भाग्नु खोज्छ त यार बाइक त। तर चिसो छ यार लास्टै आज, फेरि घाम नलागेको। अहिले अराउन्ड 1 बज्यो होइन, तर यस्तो चिसो छ नि गाइस, राम्रो राम्रो बाहिर घाम साम छैन कि। आइपुगेँ चोक, चोक क्रस गरेपछि चाहिँ अब चिसोमा बिस्तारै जानुपर्छ, गर्मी भए पो सरर हावा खाँदै जानु होइन। ल रातो बत्तीमा नि गइदिरह। यो चाहिँ गाइस ललितपुर जिल्लाको पुलचोक एरियातिर, यो अहिले जावलाखेल चोकमा छु म जस्ट गाइस। यहाँनिर चाहिँ एआई लाइट भन्छ यसलाई चाहिँ। यो चाहिँ मान्छेको भिडभाड, गाडीको भिडभाड हेरेर यो चाहिँ टाइमिङ आफै सेट हुने लाइट हो। त्यसको लागि चाहिँ ट्राफिक सरहरूलाई पनि ह्याट्सअप भन्न चाहन्छु, उहाँहरूको पहल थियो भन्छ। स्पेसली ललितपुर महानगरपालिका महानगर प्रहरीहरूले एकदमै धेरै हेल्प गर्नुभएको छ बाटोघाटोको लागि। एआई लाइट भनेको अनि यो लाइट अनुसार चाहिँ सवारी साधन अथवा पैदल यात्रुहरूले चाहिँ अब नसम्झिने, अब नथपाउने भएको कारणले गर्दा चाहिँ ललितपुर महानगरपालिकाको प्रहरीहरूले चाहिँ यो लाइट अनुसार चल्नको लागि चाहिँ धेरै हेल्प गर्नुभएको छ बाटोमा बसेर। म अहिले चाहिँ यहाँ भेट्दिनँ होला सायदै बाटोमा बसेको प्रहरी साथीहरूलाई, ट्राफिक साथीहरूलाई, तर अस्ति हुँदै चाहिँ बस्नु भएको थियो, मैले अस्ति हुँदै देखाइनँ। जस्ट आज यहाँ यो चाहिँ भने के दमकल छेउ हो, दमकल छेउमा पनि छ यहाँनिर। यहाँ मान्छेको लागि पनि यस्तो राम्रो छ। हुन त यो सिस्टममा कोही पनि बस्दिँदैन होइन, प्रब्लम त्यो छ। लाइटै राखे पनि जे जसो गरे पनि मान्छेहरूले टेर्दिँदैन। यो चाहिँ यो पुलचोक हो, ठ्याक्कै पुलचोकको चोक भन्छ यो लाबी मल भएर। यहाँनिर पनि छ यस्तो ट्राफिक लाइट। अनि यो बिचमा क्रसिङ छ, यहाँनिर चाहिँ रोक्न मिल्दैन सवारी साधनहरू भन्न खोजेको हो यो क्रसिङ लाइनहरू चाहिँ होइन। यहाँ अगाडि पनि देख्न सक्नुहुन्छ तपाईँहरूलाई, म प्रपरली देखाउँछु यो। ल ठोक्दियो यार पछाडिबाट, साइलेन्सरमा हान्दै दाइको। लाइट हेर्नु पऱ्यो नि, कतिलाई थाहा हुँदैन कि पहेँलो बल्दा नि जबरजस्ती जान खोज्छन् मान्छेहरू। यसमा चाहिँ रोक्न मिल्दैन कि, ऊ त्यो रोकेको नि त्यो गलत हो क्या, यसरी यहीँ रोक्नुपर्छ यसको। त्यही भएर त्यहाँबाट त्यो दाइले रोक्नु भएको थियो, पछाडिबाट बुङ्गै हान्दै यो यस्तो हुन्छ कि लाइट पुरै ख्याल गरेर हिँड्नुपर्छ। फर्स्ट मेरो एउटा रिक्वेस्ट के भन्दाखेरि प्रत्येक चोक चोकमा यसरी ट्राफिक लाइट एभाइलेबल हुनुपर्छ र त्यो सुचारू, मतलब त्यो बल्नु पनि पर्छ। किनकि कुनै ठाउँमा बल्ने, कुनै ठाउँमा नबल्ने, कुनै ठाउँमा ट्राफिक लाइट छ, कुनै ठाउँमा छैन, भएको ठाउँमा पनि बल्दैन भयो भनेदेखि चाहिँ मान्छेहरू झुक्किन्छन् कि चालकहरू झुक्किन्छन्।
किनकि कुनै ठाउँमा छ देखेर रोक्छन्, अनि कुनै ठाउँमा भएर पनि नबले हुन्छ, उनीहरूले अन्दाजै गर्दैनन् होइन, ट्राफिक हुन्छ हुँदैन। जे भयो नि मलाई चाहिँ जहाँसम्म लाग्छ यसरी ट्राफिक लाइट भएपछि बल्नु पऱ्यो। जाउ जाउ, मेरो अगाडिको ब्रेकले काम गर्छ नि, पछाडिकोले नगरे नि। पछाडिको चाहिँ किन लाग्दैन भन्नु होला होइन, पछाडिको चाहिँ हिजो मैले डिस्प्याड फेरेको नि त, अनि त्यो डिस्प्याड चाहिँ बाइक एकछिन के अरे गियरमा राखेर डबल स्ट्यान्ड लगाएर घुमाउँदै पानी हाल्दै अनि ब्रेक टाइट गर्नुपर्छ, त्यसरी गर्नु पर्थ्यो। मैले गरेकै छैन। अनि त्यही भएर अहिले तातिएर लाग्दै लाग्दैन कि, तातिएर भन्दा नि त्यो स्लिप खान्छ कि नयाँ भइन्जेल अलिक घोटिनुपर्छ अनि मात्रै लाग्छ। गाइस यहाँ पनि छ ट्राफिक लाइट, यहाँ चाहिँ बलेर हरियो देखाइदिरहेको छ हामीलाई जाऊ भनिरहेको छ। यो चाहिँ रह्यो कुपन्डोल चोक, यहाँ पनि ट्राफिक लाइट सुचारू छ। यो सब मैले देखाइरहेको चाहिँ ललितपुर जिल्लाको है गाइस। हरेक चोक चोकमा छ ट्राफिक लाइट, तपाईँहरूले हिँड्दाखेरि याद गर्नु होला। कुनै बेला झुकेर ट्राफिक लाइटमा सट्टै क्रस गरिदिनु होला, जम्प गर्नु होला रेड लाइटमा र फेरि ट्राफिकले चिट काट्ने सम्भावना, सिसी क्यामेराले हेरी हेरी काट्ने हो, ट्राफिक छैन भनेर आँखा छल्न मिल्दैन है त। हामीले ट्राफिकको डरभन्दा पनि दुर्घटना हुन्छ भन्ने डर राख्नुपर्छ सवारी चलाउँदाखेरि, र पैदल यात्रुहरूले पनि अलिकति विचार गरेर बाटो काट्नुपर्छ, किनकि मिसिनेरी चिजको भर हुन्न, धेरै दुर्घटना त्यसरी नै हुने गर्छ कि। ए रोकिहाल्छ नि यसले, त्यसको बाउको रोड हो र त्यो मात्रै कुद्नलाई भन्दै मान्छेहरू हो मै हो भन्दै बाटो काट्छन्, प्ल्याटै हानिदिन्छ हाल्छ। ल म छु अहिले बागमती पुल, कति छिटो आइपुगेको हौ, बाटो खाली भएर होला। अझ के हो शनिबार हो क्यार, मैले त बार पनि थाहा छोडिसकेँ। यो चाहिँ ललितपुर जिल्ला र काठमाडौँ जिल्लाको सिमाना क्षेत्र चोक पनि पर्छ गाइस। यो चाहिँ थापाथली चोक हो होइन। अनि यहाँ चाहिँ एकदमै अहिले धेरै समय भयो प्रायः जसो ट्राफिक लाइटहरू बलिराखेको छ। के कसो म्यामहरू हो त? हो यो अब पठाउ राइडर दाइ आउनुभयो नि, यो मान्छे हो यसरी आइदिन्छ कि यस्तो यो लेन त झन्डै हानी पठाएको, च्यापे ब्रेक हानिदिन्छ पछाडिबाट, आफ्नो ब्रेक लाग्दैन। ओ राम दाइ, मैले त राम दाइलाई भेटिदिरहेँ भने। काठमाडौँ एरियामा चाहिँ प्रायः लाइटै बल्दैन कि, हरिसिंह दरबारमा देखेको थिएँ मैले पछाडि। अहिले म ठ्याक्कै पुल्चोक सडक चोकमा आएँ, यहाँ त ट्राफिक लाइटको केही चिन्तो चिन्तो छैन। अरू बेला त पहेँलो झिपिक झिपिक गर्थ्यो, अझ त त्यो पनि पो देख्दिनँ। हाम्रो बालेन सिटीमा के भयो जस्तो। ल मेरो पहिलो डेस्टिनेसन आउन लाग्यो गाइस। ल गाइस म चाहिँ छिरिसकेँ भित्र, न त छैन होला नि। गाइस पछाडिको ब्रेकै लागिरहेन क्या, हिजो मात्र ब्रेक प्याड फेरेकोले होला नयाँ भएर स्लिप खान्छ लागेको छैन, घोटिनु पाएको नि सायद चाहिँ। हेलो हेलो दाइ नमस्ते, आराम हुन्छ दाइ। जस्ट गाइस म चाहिँ मेरो कामहरू सकेर निस्केँ होइन। अनि मैले छ्यास त्यहाँ निश्चल बस्ने सरलाई पनि भेटाएको थिएँ, डाइरेक्टर हुनुहुन्छ नि त उहाँ त। ए अब भने चाहिँ म कामहरू सकिहालेँ, अब भने सिधै जान्छु गौशाला। गौशाला पुगेर युबी हाङ सरलाई एकचोटि कल गर्छु, हाम्रो के राई भ्लगजीलाई। गाइस अहिले चाहिँ म गौशालाको जाममा बसिरहेको छु। जाममा बस्दाखेरि चाहिँ यसरी लाइनमा बस्नुपर्छ, यो लेनभन्दा उता यो चुतिया जस्तो यसरी जानु हुँदैन, यो मान्छे जस्तो यसरी। यो चाहिँ रङ हो, यस्तो गर्नु चाहिँ यसरी लाइनमा बस्नु छ, टक्क टक्क गाडीकै पछाडि। जाम खोलेपछि पनि त्यसरी नजाने, ऊ त्यो बाँदर जस्तो। अब यसरी मुख छाड्छस् भ्लगमा भन्नु होला। अब गतिलो मान्छेलाई त गतिलै तरिकाले बोलाउनुपर्छ, चलाउनुपर्छ नि, बदमासलाई त बदमासै तरिकाले भन्नु पऱ्यो नि त। गाइस म अहिले चाहिँ पशुपति गौशालाको पार्किङमा आइपुगिसकेको छु। जस्ट देख्न सक्नुहुन्छ तपाईँहरूले यो नजारा। एक चिज देखाउँछु साथीहरूसँग भेटाउनुभन्दा पहिला तपाईँलाई एक चिज देखाउनु लागि यहाँ दुई तले बस देखेँ मैले, तपाईँहरूलाई भिजिट गराउँछु म। यो चाहिँ नेपालको काठमाडौँ भन्ने ठाउँको गौशालामा रहेको छ। अनि यो चाहिँ इन्डियाबाट आएको, स्पेसली यो चाहिँ नेपालको होइन। बाहिरबाट आउँदा चाहिँ सिधै दुई तले गाडीहरू भेटिन्छ, दुई तला छ यस्तो हुन्छ, दुई तले बस सानो। यो त घरभन्दा अलिकति ठुलो हो देखियो त, घरभन्दा ठुलो। सबै भोज भतेर लाएर बाबाजी खुवाइराख्नु भएको छ। ओ दादाजी यति यति धेरै यति धेरै कहाँ से आए हो आप?
MP, Indian, Indian.
Indian है?
इंडियन है।
कौन से जगह से इंडिया?
MP, MP।
तो कितना दिन हुआ?
22 दिसंबर।
22 दिसंबर। रिटर्न?
यहाँ से रिटर्न आज ही हो रहा है।
आज ही हो रहा है। कितना जगह घूमे इधर?
अभी यहाँ पूरे में तिरुपति अपनी पूरे।
पशुपतिनाथ की अच्छा से दर्शन किया ना? कैसा लगा नेपाल को पशुपतिनाथ? अच्छा लगा।
अच्छी व्यवस्था है।
ल शुभ यात्रा। एमपी भनेको चाहिँ महाराष्ट्र समथिङ के भन्छ, महाप्रदेश समथिङ के भन्ला होइन, उनीहरू रहेछ उहाँहरू दुई तले बसमा देखाइयो। अब साथीहरूसँग मिटअप गरौँ है त। सो गाइज फाइनली हामी त मिटिङ गर्न त डाँडामा पो आइपुग्यौँ त। अनि हाम्रो हुनुहुन्छ वाइके राई भ्लग।
हेलो गाइज, के राई भ्लग हो।
वाइके राई।
आरआर भ्लग 7लाई पनि मिठो माया गरिदिनु होला। अनि हामी चाहिँ यहाँनिर पशुपतिमा एकदमै मजाले मिटअप गर्नु पाइयो।
यहाँ हाम्रो हुनुहुन्छ सुरेन्द्र दाई, किन हेलमेट लगाएको दाइले मलाई देखेर हो कि के हो? अनि यहाँ हाम्रो हुनुहुन्छ विशाल राईजी हुनुहुन्छ यहाँनिर। अनि
गाई भनौँ न, अब हाम्रो न्यू प्रोजेक्टको लागि चाहिँ अब हुँदैछ कुराकानी। हाम्रो न्यू प्रोजेक्टको लागि हामीले सल्लाह पनि हानिसक्यौँ।
खास कुरो के भन्दाखेरि हाम्रो न्यू प्रोजेक्टको लागि चाहिँ हामी मिटअप गर्न आएको थियौँ यहाँनिर। अनि खास चाहिँ अब सिधै अलिकति खुलाउनु पर्दा चाहिँ उहाँको कम्पोजिसन सिङ्गिङमा रहेको एउटा गीत छ र हामी सबैजना मिलेर त्यसलाई चाहिँ भिडियोमा उतारेर तपाईँहरूमाझ ल्याउने जमर्को मिटिङ हो यो चाहिँ। हामी चाँडै नै ल्याउँदैछौँ, कमिङ सुन त भन्नु होला होइन।
Coming soon.
अनि तपाईँहरूलाई एकदमै मन छुने गीत हाम्रो विशालजीले। वेट गर्दै गर्नु होला गाइज, हामी केही दिन पछाडि शुभ समाचार लिएर आउने नै छु यसै भ्लग मार्फत। अनि नयाँ नयाँ कुराहरू यसमा के हुन्छ कसो हुन्छ, चाँडै नै सुटिङमा जाने कुरा भइसकेको छ होइन। अनि हामी सबै काम मिलेर गर्नेछौँ र चाँडै ल्याउनेछौँ होइन, के कसो हो?
एकदम अब तपाईँहरूको समक्ष चाहिँ हामीले मिठो खालको एउटा स्टोरी वाइज भिडियो अनि उहाँहरूको कम्पोजिसनमा उहाँहरूको भोइसमा भएको गीतलाई चाहिँ हामीले उत्थान गर्न खोजिरहेको छौँ। सबैले माया गरिदिनु होला, मिठो माया देखाइदिनु होला। हाम्रो यो नयाँ एक्सपिरियन्स पनि हो, सबैजनाले हेरिदिनु होला।
सुनै सुन लगाएर बस्नु भएको त यहाँ दाइ। मैले कहाँ नेटमा देखिरहेको थिएँ भाइरल भएको, आज यहाँ प्रत्यक्ष रूपमा देखियो। ल गाइस, म चाहिँ फर्किँदैछु अहिले चाहिँ। अब हामी सिधै पार्किङ भएतिर छौँ, बाइक पार्किङ गरेर पऱ्यो।
यसरी रातो बत्तीमा बाटो काट्नु पनि गलत, मान्छेको त्यस्तो पैदल यात्रीहरूले पनि।